ल सबैजनालाई गुड मर्निङ, नमस्कार। सबैजना सन्चै हुनुहुन्छ होला हैन? म पनि सन्चै छु, आरामै छु, कुशलै छु हैन। म चाहिँ रातभरि काम गर्छु, दिनभरि सुत्छु हैन। राति काम गरेर बिहान आयो, लखतरान परेको हुन्छ हैन। यति भात खायो, कहिलेकाहीँ टुच्च लायो अनि सुत्यो, अनि फेरि बेलुका हुन्छ, आँखा मार्दै उठ्नु मन लाग्दैन हैन। यस्तो लाग्छ नि, थैत्तेरी यार, मैले सोचेको भन्दा बिल्कुलै भयो मेरो जिन्दगानीहरू हैन। त्यस्तो लाग्छ, उठ्नु साथ होइन। तर के लाग्छ भने होइन, म आइसकेँ यार, विदेश आइसकेँ, म यसैको लागि त आएको नि, म पैसा कमाउनुकै लागि त आएको नि होइन। अलिक गिभअप गर्नु हुँदैन भन्ने एउटा सोच्यो अनि हिँड्यो फेरि भात पोका पारेर। जिन्दगानी यार, विदेशी जिन्दगी त बडो बिजोग तरिकाले बितिरहेछ हौ। मेरो मात्रै भने होइन है, फेरि सबैजनाको नि, जो जो विदेशमा हुन्छौँ होइन, सबैतिर यस्तै रहेछ क्या होइन। बाहिर हुने साथीहरू छन् मेरो, अस्ट्रेलिया, क्यानाडा, युएसतिर हुने साथीहरूसँग यसो कुराहरू गरेँ, कस्तो छौ यार त्यताको जिन्दगानीहरू भन्यो, तिनीहरू पनि त्यही भन्छ, थैट जिन्दगी यार बरु नेपालमै छ, जे छ नेपालमै छ, मात्र पैसा चाहिँ नेपालमा कम हो, अरू सब थोक छ भन्छ होइन। हो पनि यार, साँच्ची भने के, जो जो चाहिँ भर्खर अब विदेश जाने भनेर मनसाय बनाउँदै हुनुहुन्छ तपाईँहरू होइन, कोहीले छोडौँ देश, कोहीले छोडौँ नेपाल, त्यहाँको राजनीतिक अवस्थादेखि लिएर आर्थिक अवस्थादेखि लिएर त्यहाँको बेरोजगारीको एउटा प्रेसरदेखि लिएर त्यो कुरा सोच्दा त कोहीले छोड्नु छोडौँ हुन्छ नि। तर यहाँ आइसकेपछि के कस्तो हुँदो रहेछ भने कहिले नेपाल जाउँ जाउँ लाग्दो रहेछ क्या। जे छ हुन त नेपालमै छ होइन, मात्रै एउटा पैसाको अभाव हो होइन, त्यो सँगसँगै एउटा रोजगारीको अभाव हो होइन। तर त्यही हो यार, बेलुका गयो बिहान आयो होइन, लखतरान परे हुन्छ होइन। अनि त्यसपछि आयो, भात खायो, सुत्यो, सक्यो। त्यो डे बाई डे गर्दा गर्दै वर्षहरू बित्यो, दिनहरू बित्यो होइन। पहिला पहिला चाहिँ अब नयाँ नयाँमा चाहिँ काम गर्दा नयाँ नयाँमा चाहिँ कस्तो हुँदो रहेछ भने, ल यार यति घन्टा बित्यो होइन, उति घन्टा बित्यो भन्दा भन्दै ठ्याक्क त्यो रात बित्यो होइन। त्यो हुँदा हुँदै दिन बित्यो होइन, दिन गर्दा गर्दै महिना बित्यो, महिना बित्दा बित्दै वर्ष बित्यो, वर्ष भन्दामा ओहो कति वर्ष बित्यो। त्यो भन्दा भन्दै खलप्प यार आयो चाउरी परेर होइन, त्यो के अरे डार्क सर्कल आएर बुढो भएर केस चाया परेर होइन, बिजोग भएको छ यार। यस्तो छ विदेशको जिन्दगानी होइन। सबै कुराहरूमा समग्रमा भन्नुपर्दा विदेशमा